साथीहरू, आज चाहिँ यो सर्वोदय माध्यमिक विद्यालय बरेङ को 64औं वार्षिकोत्सव समारोहको अवसरमा यहाँ चाहिँ हाम्रो यो बागलुङ जिल्ला क्षेत्र नम्बर 1 खका माननीय सांसद चित्रबहादुर केसीज्यू आउनु भएको छ। भर्खरै मात्र गाडीबाट झरेर अहिले चिनजान परिचय गर्दै हुनुहुन्छ। त्यसै गरी अमर थापा, बागलुङ जिल्ला समन्वय समितिका प्रमुख,
नमस्कार। नमस्कार नमस्कार। बागलुङको बिहान कार्यक्रम सक्यो।
बिहान बागलुङदेखि आउनु?
बिहान कार्यक्रम थियो त बागलुङमा, जिल्ला स्तरीय कार्यक्रम। ल आउनु खै हाम्रो अध्यक्ष खै अध्यक्ष आउनु जानु, म मात्रै किन जाने? जिल्ला सभापति जानु परेन। ल ल ल उहाँलाई ल्याउनु।
बरेङ गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद शर्मा, त्यसै गरी माननीय चित्रबहादुर केसीज्यू यहाँ तपाईँले देख्न सक्नुहुन्छ आज बरेङमा आउनु भएको छ। उहाँका स्वकीय सचिव कृष्ण अधिकारी।
ल।
सम्मान गरौँ, सम्मान गरौँ, शैक्षिक गुणस्तर कायम गरौँ, शैक्षिक उपलब्धि वृद्धि गरौँ, वीर शहीद अमर रहो, वीर शहीद अमर रहो। सर्वोदय मावि फलोस् फुलोस्, सर्वोदय मावि फलोस् फुलोस्। 64 पावर दिवस सफल पारो, शिक्षक विकास र पावर एकता कायम राखौँ, संस्थापक राजा नेताको सम्मान गरौँ, सम्मान गरौँ, सम्मान गरौँ, विद्यालयप्रति सकारात्मक भावना कायम गरौँ, शैक्षिक गुणस्तर कायम गरौँ, शैक्षिक उपलब्धि वृद्धि गरौँ।
शैक्षिक गुणस्तर कायम गरौँ, शैक्षिक गुणस्तर कायम गरौँ, शैक्षिक उपलब्धि वृद्धि गरौँ, शैक्षिक उपलब्धि
सब्सक्राइब गरौँ।
वीर शहीद।
कायम राखौँ।
देखिरहेको छौँ। उहाँको सबैलाई मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र
सर्वोदय माध्यमिक विद्यालय बरेङको 66औं वार्षिक
आदरणीय चन्दादाताज्यूहरू, शिक्षाप्रेमीज्यूहरू, विभिन्न कार्यालयका प्रमुखज्यूहरूको सबैको सहयोग महत्त्वपूर्ण रह्यो। त्यसै गरी हाम्रो क्षेत्रको छिमेकी विद्यालयहरूबाट र छिमेकी समुदायहरूबाट पनि हामीलाई धेरै सहयोग प्राप्त भयो। उहाँहरू सबैलाई पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा आदरणीय सरकारी र गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू, खेल प्रेमीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू लगायत सरकार पक्षका महानुभावहरू, शिक्षक कर्मचारी, विद्यालय लगायत विद्यार्थी लगायत सम्पूर्ण अभिभावकज्यूहरू, तपाईँहरूको सहभागिताको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टुकबहादुर पुनज्यूलाई आजको यस मूल समारोहको अध्यक्षता गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। म अध्यक्षज्यूको अनुमतिले यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूको बसाइ व्यवस्थापनमा केही अप्ठ्यारो भएको भए हाम्रो सर, गुरु, मिस, म्याडमहरूले चाहिँ सहजीकरण गर्नुहुनेछ, यो कुरामा म आशा गर्न चाहन्छु। र अध्यक्षज्यूको अध्यक्षता गर्न पछाडि म यस मूल समारोह कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउन गइरहेको छु र आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू शान्तपूर्वक रहनुहोला, अनुशासित ढङ्गले रहनुहोला र विद्यालयको 66औं वार्षिक उत्सव एवं 75औं प्रजातन्त्र दिवसको मूल समारोहको सन्दर्भमा आजका विशेष आकर्षण तथा यस मूल समारोह कार्यक्रमका प्रमुख अतिथि बागलुङ जिल्ला क्षेत्र नम्बर 1 का सङ्घीय सांसद माननीय श्री चित्रबहादुर केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। विशिष्ट अतिथि आसन ग्रहणको क्रममा बरेङ गाउँपालिका उपाध्यक्ष श्री दिलीप कुमार पुनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी विशिष्ट अतिथि आसन ग्रहणको क्रममा बरेङ गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री खडक विकज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी विशिष्ट अतिथि आसन ग्रहणतर्फ बरेङ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री हिराबहादुर घरतीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। र विशिष्ट अतिथि आसन ग्रहणतर्फ बरेङ गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री नरसिंह पुनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। नौमती बाजाका महानुभावहरूले कृपया बाजालाई सम्मान गरिदिनु होला, बाजा बजाउनु होला। र सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूले तालीले सम्मान गरिदिनु होला, जोरदार तालीले चाहिँ सम्मान गरिदिनु होला। आजको यस मूल समारोहमा बागलुङ जिल्ला क्षेत्र नम्बर 1 का सङ्घीय सांसद माननीय श्री चित्रबहादुर केसीज्यूबाट दीप प्रज्वलन गरी मूल समारोहको औपचारिक रूपमा उद्घाटन कार्यक्रम सम्पन्न हुनेछ।
म यहाँहरू सबैलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद प्रदान गर्न चाहन्छु। हस् त, धन्यवाद। पञ्चबाजाको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। माफ गर्नुहोला, नौबजे बाजाको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीले यस मूल समारोहको सन्दर्भमा तपाईँहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न
विराजमान प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित मेरा अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी विद्यालयको तर्फबाट सानो गीत मार्फत यहाँहरूको समक्षमा स्वागत गीत प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ प्यारा भाइ बहिनीहरूले तयार पारेको स्वागत गीत।
स्वागत छ, यो हाम्रो प्यारो सर्वोदयको वार्षिक उत्सवमा स्वागत छ, स्वागत छ, स्वागत छ। यो हाम्रो प्यारो सर्वोदयको वार्षिक उत्सवमा स्वागत छ। 63 वर्ष पार गरी आइपुग्यो 64 वर्षमा, 63 वर्ष पार गरी आइपुग्यो 64 वर्षमा, स्वागत हाम्रा पाहुनालाई यो खुसी अनि हर्षमा। स्वागत छ, स्वागत छ, यो हाम्रो प्यारो सर्वोदयको वार्षिक उत्सवमा स्वागत छ, स्वागत छ, स्वागत छ। यो हाम्रो प्यारो सर्वोदयको वार्षिक उत्सवमा स्वागत छ। अतिथि देव भव यही हाम्रो छ संस्कार, अतिथि देव भव यही हाम्रो छ संस्कार, शब्दरूपी पुष्पगुच्छा दिन्छौँ उपहार, शिक्षाको ज्योति फैलाउन दान दिने दानवीरलाई, शिक्षाको ज्योति फैलाउन दान दिने दानवीरलाई, सबल हाते मालो गरी अगाडि बढ्नेलाई स्वागत छ, स्वागत छ। यो हाम्रो प्यारो सर्वोदयको वार्षिक उत्सवमा स्वागत छ, स्वागत छ, स्वागत छ। यो हाम्रो प्यारो सर्वोदयको वार्षिक उत्सवमा स्वागत छ। विशिष्ट पाहुनाको आगमनले गरिमा हाम्रो बढ्दो छ, विशिष्ट पाहुनाको आगमनले गरिमा हाम्रो बढ्दो छ। सबैको साथ र मायामा शिक्षाको ज्योति बढ्दो छ। जानु छ अगाडि मिलेर नछुटोस् साथ कसैको, जानु छ अगाडि मिलेर नछुटोस् साथ कसैको, पाउनेछौँ सधैँ यसरी साथ र सहयोग सबैको। स्वागत छ, स्वागत छ, यो हाम्रो प्यारो सर्वोदयको वार्षिक उत्सवमा स्वागत छ, स्वागत छ, स्वागत छ। यो हाम्रो प्यारो सर्वोदयको वार्षिक उत्सवमा स्वागत छ। यो हाम्रो प्यारो सर्वोदयको वार्षिक उत्सवमा स्वागत छ।
धन्यवाद, नमस्कार।
तिनै खेलाडी भाइहरूको कराटे प्रतियोगिताको अथवा कराटेको काटा प्रस्तुत गर्न गइरहनु भएको छ। यसको लागि विद्यार्थी र अभिभावकज्यूहरूलाई सो काता अवलोकन गर्नको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद कराते काताको लागि ताइक्वान्डो मित्रहरूलाई र आदरणीय।